हेलो साथीहरू, क्षणिकको खुसीले चाहिँ हाम्रो जीवनमा जीवनभरको लागि रिग्रेस दिन सक्छ। त्यसैले केही कुरा पाउनुहुन्छ भने चाहिँ त्यसको लागि चाहिँ प्राइस पे गर्नुहोस्। अदरवाइज चाहिँ फ्रीमा पाएको चिजहरूले चाहिँ हाम्रो जीवनमा चाहिँ कुनै भ्यालु राख्दैन। यसै प्रसङ्गमा चाहिँ तपाईँहरूलाई म एउटा स्मल स्टोरी सुनाउन गइरहेको छु। मुसालाई चाहिँ उसलाई मनपर्ने खानेकुराहरूको एउटा जारमा राखियो अरे। अब मुसा चाहिँ एकदमै इन्जोय गरेर चाहिँ उसलाई मनपर्ने खानेकुराहरू चाहिँ खायो अरे, किनभने उसले चाहिँ उसलाई मनपर्ने खानेकुराहरू चाहिँ खोजिरहनु परेन। केही दिन पछाडि चाहिँ मुसाले त्यो खानेकुराहरू खाँदै गएपछि चाहिँ त्यो जारको बटममा पुग्यो अरे। त्यस पछाडि मात्रै त्यो मुसालाई थाहा भयो अरे कि ऊ चाहिँ ट्र्यापमा परेको। अब मुसालाई चाहिँ उसको खानेकुरा खानको लागि चाहिँ कसैमा चाहिँ डिपेन्ड हुनुपर्ने भयो अरे। सो यसरी चाहिँ क्षणिकको खुसीले चाहिँ हामीहरूलाई चाहिँ जीवनभरको लागि चाहिँ रिग्रेट दिन्छ। हामीहरू चाहिँ ट्र्यापमा पनि पर्न सकिन्छ। सो हामीले चाहिँ हाम्रो जीवनमा चाहिँ कहिले पनि सर्टकट वे चाहिँ लिनु हुँदैन। हामीहरूले चाहिँ एकदमै अनेस्टीको वे र हामीहरूले चाहिँ हाम्रो मेहनतको वेलाई चाहिँ हामीले रोज्नुपर्छ। त्यसले मात्रै हामीलाई चाहिँ पर्मानेन्ट खुसी दिन्छ र हामीहरूलाई सफल बनाउँछ। सो तपाईँहरूलाई चाहिँ यही कुराहरू सेयर गर्नु थियो। Thank you so much.